होइन, तपाईँले गरेको गल्तीलाई तपाईँले मान्नु परेन।
हामीले नि हाम्रो कुरा त राख्न पाउनु पर्यो नि।
हामी यहाँ जानुपर्ने, कहाँ जानुभयो त देखाउनुहोस् न त्यतिखेर। तपाईँको कस्तो बोल्ने शैली हो तपाईँको, भन्नुहोस् त। तपाईँ हामीलाई थर्काउँदै हुनुहुन्छ, यसको मतलब यो होइन कि तपाईँ जे पनि गर्नुहोस्, यसरी चल्दैन यो। तपाईँलाई यहाँ राखेर हामीले मान्छे घुमाउँदै हिँड्ने हो हामी, भन्नुहोस् त।
हजुरले कुरा ठुलो गराए मैले।
घरमा बसेर हाजिरी लगाउन त मिलेन नि त। यसभन्दा अगाडि हामीले निगरानी राखिरहेका थियौँ वडा कार्यालयका कर्मचारीको। वडा कार्यालयमा कर्मचारीहरू आधा दिनमै घर फर्किने अवस्था छ। हाजिरी पुरा दिनको गर्ने तर आधा दिनमै फर्किने। हामी देखाउँछौँ, हाजिरी रजिस्टर पनि तपाईँलाई देखाउँछौँ, साथै यहाँका सम्पूर्ण विवरण तपाईँहरूलाई रिपोर्टिङमा पेश गर्छौँ। बन्द देखिरहेका छौँ हामीले यो अवस्था। यसभन्दा अगाडिको पनि यहाँहरूलाई छड्केमा देखाएका थियौँ यहाँको अवस्था। आज पूर्ण हामी कुराकानी गर्छौँ र यहाँका वडा अध्यक्षज्यू साथै यहाँका सचिवज्यू, यसभन्दा अगाडि सचिवज्यूको अप्सन देखेका थियौँ, उहाँको कुनै पनि हाजिरी थिएन। आज हामी पूर्ण फेरि कुराकानी गर्नेछौँ। यहाँ को हुनुहुन्छ आज?
हामी सबै
हामी सबै
जहिले भेटिनु हुँदैन, अब के भन्ने, आज त भेटिनु भयो।
ल अस्ति पनि भेटे होइन?
अस्ति तपाईँ मात्रै भेटिनु भयो नि त, अरू त कोही भेटिएन।
शनिबार आयो भने भेट्दै भेट्दैन।
अध्यक्षज्यूलाई हामीले कुराकानी गरेको, अध्यक्षज्यू चाहिँ अहिले 22 जना मान्छे कता भन्दै जानुभएछ होइन।
उता उतै हुनुहुन्छ,
हामीले उहाँलाई पनि सूचित गरेका थियौँ।
24 24
उहाँ हुनुहुन्छ उता सातबाटतिर कता।
हजुर, अब हजुर चाहिँ इन्जिनियर साहब हो,
कुरो जिल्ला कुरो।
होइन, म सहायक,
सहायक हो। अस्ति कहाँ जानुभएको थियो?
म नगरपालिका। अहिले पनि जान लाग्यो, तपाईँहरू आएर मात्रै बसिरहेको।
ए हजुर, नुवाकोटबाट एकजना व्यक्ति आउनुभएको थियो, उहाँले गुनासो पोख्नुभयो होइन। हामी 2:30 बजी आयौँ, 3 दिनदेखि म धाएको धाइछु, भेट्दै भेट्दैन भन्नुहुन्थ्यो। के हो तपाईँहरूको यो भनाइ भन्नुहोस् त अलिकति भन्थ्यो।
अब हामीबाट हुने काम त कुनै रोकिएको छैन।
होइन, तपाईँ अब जस्तो घरमा बसेर हाजिरी लगाउन त मिलेन नि त सचिवज्यू, होइन?
घरमा होइन सर, म ट्रेनिङमा थिएँ कि।
होइन,
घरमा होइन सर, म ट्रेनिङमा थिएँ कि।
ट्रेनिङमा तपाईँ हुनुहुन्न। अध्यक्षज्यूसँग पनि हामीले कुरा गऱ्यौँ, गरेको भोइस रेकर्ड छ होइन। अध्यक्षज्यूलाई हामीले सोध्यौँ कि तपाईँको सचिव कहाँ जानुहुन्छ, यसरी हाजिरी लाउने, तपाईँ पनि हाजिरी खाली गर्ने, तपाईँ चाहिँ ठुल्ठुला मान्छेहरू चाहिँ नभेटिने भन्ने कुरा गर्दाखेरि उहाँले त्यो त मलाई थाहा भएन उहाँका कुरा, तपाईँले कसलाई सूचित गर्नुभएको छ कि तपाईँ तालिममा गएको भन्ने कुरा त यसरी यहाँ पनि त जानकारी हुनु पऱ्यो। कसैलाई थाहै नभएर तपाईँ तालिममा हुँदाखेरि पत्र छ, खै हेरौँ त तपाईँको पत्र
छ, पत्र नै छ यहाँ। पत्र छ। हेर्नु थियो नि आफ्नो घरमा अस्ति नै त्यो यो नगरपालिकाको ट्रेनिङ
के को
कति गते तपाईँ हाजिरीमा बस्नुभयो त्यो अलिकति हेरौँ त।
यसमा राखेको छु कि
ए
कति गते तपाईँ जानुभएको थियो भन्नुहोस् त, त्यो पत्र अहिले हेर्छौँ हामी।
सोमबार हो अस्ति होइन, सोमबार
हजुर,
8:20 को के थियो?
अध्यक्षज्यूले भन्नुभयो तपाईँको सानो बच्चा छ, बच्चा सानो छ भन्दै घर जानुहुन्छ भन्ने कुरा हो।
हो।
अब तपाईँको गभर्मेन्टले पनि त तपाईँहरूलाई बच्चा हुनेहरूलाई यताउति त्यो बिदाहरू दिइरहन्छ होइन, ती कुराहरू तपाईँले लेखेर जानु पर्यो होइन।
बच्चा सानो त सर, अब त्यही त जम्मा 98।
यता कार्यालय पनि चलाउने अनि घर पनि बस्ने बच्चा छ भने त्यो त मिलेन होइन। त्यो तपाईँहरूले पनि बुझ्नु भएको छ तपाईँहरूका नियमका कुराहरू।
होइन, तपाईँहरू नि मान्छे नै, हामी पनि मान्छे नै होइन सर।
हजुर
कहिले घरमा के पर्छ, सानो बच्चा भएको मान्छे अब मैले छोडेर फुत्त अस्ति अब मम्मी बिरामी भएर हस्पिटल जानुभएको छ, मैले बच्चा छोडिदिएर त त्यत्तिकै हिँड्न मिल्दैन नि त, त्यत्रो सानो लौ कि न अब भन्नु त।
हजुर, होइन त्यो छ भने तपाईँले सूचित गरेर यहाँ एउटा नोटिस लेखेर,
अब हामी सबै जागिरे मान्छे, अब यहीँ घर भएको पुरै परिवार भएको नि हुँदैन, घरमा दुईजना हुन्छ, चारजना हुन्छ होइन।
होइन सुन्नु न, त्यो कुरा तपाईँहरूको आफ्नो इन्ट्रान्सको कुरा हो होइन, तर यो अफिस लेभलमा त्यो कुरा कहीँ पनि लागू हुँदैन, तपाईँले बुझ्नु भएको छ नि होइन।
होइन, यो अब त्यो लागु हुँदैन, तर हामीले त बुझ्ने कुरा हो नि त यो भनेका।
जस्तो होइन, त्यसरी बुझेर त कसरी चल्छ राज्य भन्नुहोस् त। यहाँ कामहरू नुवाकोटको मान्छे यहाँ आएर फर्किँदाखेरि उहाँलाई पनि त पीडा होला, उहाँका घरमा पनि बच्चा होलान्, उहाँको बिरामी होला, केही कुरा होला, उहाँ कसरी चाहिँ यहाँ दुःख गरेर आउनुभयो तपाईँहरूलाई खोज्दै, त्यो पनि बुझ्नु भएको छ तपाईँहरूले। आफ्नो मात्रै सोचेर भएन नि भन्नुहोस् त। प्रधानमन्त्रीज्यू पनि देशबाट बाहिर जाने बेला होइन केही न केही बन्दोबस्त मिलाएर जानुहुन्छ भने यहाँ त कोही पनि थिएन, कोही छैन।
हामी यहाँ समन्वय नै गरेर हिँडेका हुन्छौँ, उहाँहरूलाई पनि भनिराखेकै हुन्छ, सोधिरहेको
हजुर, कोही छैन। उहाँ हुनुहुन्थ्यो एकजना, अब उहाँ पनि हुनुहुन्थेन, अध्यक्षज्यू पनि हुनुहुन्थेन।
उहाँ पनि नगरपालिकाको कामले जानुभयो।
उहाँ बिचरासँग हामी एक घन्टा बस्यौँ, एक घन्टा बस्यौँ होइन। भएपछि उहाँ एकदमै गुनासो पोख्नुभयो, कोही पनि छैन, म के गरौँ, नुवाकोटबाट आएको सानो जग्गाको कुरा नमिलेर भनेर उहाँले भन्नुभयो होइन। यी कुराहरूमा त तपाईँले आफ्नो स्वार्थ मात्रै हेरेर भएन नि त।
खाली हुँदाखेरि कहिले अब हामी सेवाग्राहीमा
जस्तो एउटा कुरा तपाईँले भन्नुभयो कि मेरो सानो बच्चा छ, अनेक कुराहरू हुन्छन्, म गइरहनुपर्छ भन्ने कुरा भन्नुभयो होइन। त्यो राज्यले तपाईँलाई त्यो नियम चाहिँ दिएको छ कि राज्यकै नोटिस छ तपाईँहरूलाई कि घरमा बच्चा छन् भने तपाईँहरू आधा दिनमा हाजिरी लगाएर घर जानु होला भनेको छ?
त्यो नियम अब त्यो नियम जम्मा 98 दिन बिदा दिएको छ। हामीलाई त बोल्नै दिनुहुन्न, हाम्रो चाहिँ कुरै राख्न दिनु भएन त होइन।
भन्नुहोस् न। होइन, भन्नुहोस् न, भन्नुहोस्, मैले भनिरहेको छु त तपाईँलाई सोधेको प्रश्न, यहाँलाई प्रश्न।
अब जम्मा राज्यले दिने भनेको अहिले हामीलाई 98 दिन बिदा छ, अनि 98 दिनको बच्चा भनेको कत्रो हुन्छ, तपाईँहरूलाई पनि घरमा बच्चा छ भने याद होला।
हजुर,
त्यत्रो बच्चा छोडेर अथवा अब हाम्रो अब घर परिवार आफूले काम नगरेसम्म त हेर्न सकिँदैन। अनि त्यसको लागि पनि अब यहाँ मैले यो नगरपालिकाबाट पहिले यहाँ वडा सचिव भएर खटिएर आउँदा नै मैले सर सानो बच्चा छ, मलाई अलिकति सहुलियत हुनुपर्छ भन्ने हिसाबले कुरा गरेरै आएको हो सर।
भइरहनु म त
1-2 घन्टा यस्तो तपाईँले अब मिलाएर आफ्नो कामहरू गरेर फर्किनु न त भन्ने हिसाबले उहाँहरूले भन्नुभएको हो। अब राज्यहरूले कि घटीमा बच्चा वर्ष दिनको हुन्जेल अथवा 9 महिना हुन्जेल त्यसरी दिनु पर्यो होइन, त्यो भयो भने नि सजिलो हुन्छ नि त, हामीलाई अलिकति बच्चा बुझ्ने हुन्छ, घरको खानेकुरा खाइदिन्छ, अब त्यो पनि नहुने, अनि यसरी त अप्ठ्यारै हुन्छ नि त।
तपाईँहरूको हजुर, जस्तो 90 दिनको तपाईँले बिदा पाउनुभयो कि भएन, बस्नुभयो कि भएन?
त्यो बसेको
बस्नुभयो नि होइन। राज्यले पनि त केही न केही हेरेरै दिएको होला नि त तपाईँलाई 90 दिन होइन। किनभने तपाईँ जब घरमा बस्नुहुन्छ त्यस पछाडिको समयमा या कुनै कुराहरू हुन्छन् भने तपाईँले कार्यवाहक या कसैलाई यहाँ जिम्मेवारी दिएर होइन सम्हाल्ने खालको अब कसलाई चाहिँ दिन सक्नुहुन्छ? वडा अध्यक्षज्यू दिनलाई या कसैलाई भनेर तपाईँ जानुभएकै छैन। अब त्यसरी तपाईँ मन लाग्दै हिँडेर त भएन। यहाँ हामीले हेऱ्यौँ होइन,
भनेकै छैन भनेर कसरी भन्नुहुन्छ? उहाँहरूसँग मैले समन्वय गरिरहेको छु, सोध्नु।
होइन वडा अध्यक्षज्यूलाई हामी सोद्धाखेरि उहाँको सानो बच्चा छ, उहाँ चाहिँ कहिलेकाहीँ जानुपर्ने भएर जानुभयो होला, यस्तै कुरा गर्नुभयो उहाँले होइन।
सबैले छ।
तर अब त्यो त मिल्दै मिल्दैन नि त। तपाईँले अहिले हेर्नु भएको छ कति निलम्बन भइरहेको हेर्नु भएको छ कि छैन? अब तपाईँहरू अब यसरी तपाईँलाई गाह्रो छ भने तपाईँले के गर्नुपर्छ? र यो तपाईँले भन्नुभयो हाम्रो पनि सानो बच्चा होला, उहाँको पनि होला, आउने जुन यहाँ आउनुहुन्छ होइन, स्थानीयहरू या अन्य पनि कुनै वडाको कामले होइन या यहाँको कुनै पनि कामले आउन सक्नुहुन्छ, त्यतिखेर सचिवज्यू बिना उहाँहरूको घरमा पनि कुनै मर्न लागेको अवस्था छ भने तपाईँलाई नभेटी नहुने कुरामा चाहिँ उहाँको मान्छेको ज्यान गयो भने तपाईँ जिम्मेवारी लिन सक्नुहुन्छ त्यस्ता व्यक्तिको पनि?
हामीले गर्दाखेरि ज्यानै जाने चाहिँ त्यस्तो के काम हुन्छ भनिदिनु न त तपाईँले।
होइन, तपाईँ कुनै कुराहरूमा अड्किएको होला, बाइचान्स यहाँका सिफारिसहरू हुन्छन् यहाँ होइन, यहाँबाट सिफारिस तपाईँले दिनुपर्ने समयमा तपाईँले नदिएसम्म नहुने काम होला, नहिँडी नहुने
त्यही त, हामी त डक्टर होइनौँ नि बचाउने। हाम्रो कारणले अड्केको भनेर यहाँ कोही सेवाग्राहीले त्यसरी भन्नुभएको छ नि कोहीले आउनु कि।
हामीलाई भन्नुभएको छ। त्यही भएर त हामीसँग कम्प्लेन छ, त्यही भएर हामीले तपाईँ कहाँ आएको, तपाईँलाई खोजेको 3 दिन भयो, आज भेटायौँ हामीले होइन। भने अब निरन्तर एकजना कर्मचारीको पछि या तपाईँ यहाँको सचिवज्यूको पछि लाग्दै हामी हिँड्न त सक्दैनौँ होइन। के भन्नुहुन्छ यो विषयमा?
अब हामीले सकेसम्म गर्नेसम्म गरिरहेकै छौँ सर। अब मानवीय मान्छे हौँ हामी पनि, हाम्रो नि कहिले समस्या हुन्छ, हामीले नि अफिस टाइमभित्रै अब हस्पिटल जानु पर्यो, अफिस टाइममै जानुपर्छ अथवा केही गर्नु पर्यो, कहिले सानो बच्चा छ गाह्रै हुन्छ होइन। अब चेप्ने भन्ने जति कुरा लगे पनि हुन्छ, तपाईँहरूले मलाई जसरी चेपे पनि हुन्छ, भन्न जे भने पनि हुन्छ, तर यो कुरा भनेको बुझ्ने कुरा हो कि।
हामीले चेपेका छौँ, हामीले भनिरहेका छौँ, यो तपाईँले हाजिर त मजाले गरिरहनु भएको छ त फुल डेको
अब फुल डे आएपछि त हाजिर गर्ने नै छ, त्यस्तो यहाँ गएको आएको भनेर छुट्याउने हाजिरै हामीलाई त त्यस्तो गरेको छैन नि त।
होइन, एउटा नोटिस त बनाउनु पर्यो नि त।
कतिखेर जान्छ कतिखेर आउने जाने त्यो आएको गएकै हामीलाई दुइटै लेखेर राख्नु त भनिन्छ त होइन।
जस्तो अब के भन्नुहुन्छ त तपाईँले? गल्ती मान्न तयार हुनुहुन्न कि तपाईँ?
गल्ती मान्नु होइन सर, हाम्रो पनि गल्ती नै हुन्छ, अब पुरा टाइम बस्नुपर्ने हो, तर अहिले अब आफ्नो शारीरिक अवस्था बच्चा सानो भएको कारणले मात्रै मैले 1-2 घन्टा सहुलियत खोजेको हो होइन। अब अरू त मैले के भन्न सक्छु र।
अब दिन्छ त सरकारले, तपाईँले सरकारले दिन्छ।
अब सरकारले दिने भनेको त्यही त,
यसरी 2 घन्टा मेरो बच्चा छ, 90 दिन तपाईँलाई बिदा दिइसकेको छ, अब पूर्ण फेरि सधैँ चाहिँ तपाईँको समस्याहरू चाहिँ सरकारले नै पुरा कसरी गर्न सक्छ तपाईँलाई भन्नुहोस् त?
अब सरकारले यो विषयमा पुनरावलोकन गर्नुपर्छ होइन। यो जुन बच्चाको आमाहरूलाई भयो बच्चाको विषयमा मेरो धारणा चाहिँ एउटा अब त्यही हो, अब कहिले समस्या हुन्छ त्यस्तो बुझ्नु पनि पर्छ। मैले त अरू के भन्नु र सर।
अहिलेसम्म यस्तो चाहिँ नियममै छैन होइन। जुन नभएको नियम तपाईँले लगाएर आफू चाहिँ अब चोखो हुन खोज्नुभयो भने यो राम्रो कुरा होइन।
अब
मिल्दैन, उहाँले लिने तपाईँले नमिल्ला, अध्यक्षज्यूले लिने अरूले नमिल्ला, ती कुराहरू त हुन्छन् नि त। उहाँले चाहिँ म रोकिएर फर्किएर हिँडेँ सर, म 4 घन्टा त्यहाँ बसेर हिँडेँ भनेर कुपन्डोलको भोलि परेको खण्डमा यदि तपाईँले बाहिर कुरा आएमा हामी उहाँलाई चाहिँ हाजिरी गराउँछौँ होइन।
उहाँले के
तर यसरी पीडितकै कारणले हामी यहाँ आएको, हामीलाई रहर छैन तपाईँहरू कहाँ आउने होइन। तपाईँहरू राम्रो गरिरहनु भएको छ भने किन हामीहरूलाई चाहिँ यहाँ आउनु, तपाईँहरूलाई झकझक्याउनु? तर तपाईँहरूले यो आफ्नो ड्युटी समय टाइमिङ our चाहिँ एकदमै ख्याल गर्नु पर्यो।
अरू वडातिर पनि गएर हेर्नुहोस् होइन,
अबको दिनमा यसरी छड्के हुने बेलामा तपाईँका यस्तै खालका हरकतहरू भए भने चाहिँ
के त अब नियमअनुसारको सजाय त सबैले भोग्नु परिहाल्यो, तर त्यो भनेर हामी पनि एउटा मानवीय हौँ, कहिले समस्या हुन्छ होइन, त्यो कुरालाई चाहिँ इग्नोर गर्न पाइन्न कि।
होइन, तपाईँले कमसेकम यहाँ समस्या छ भने केही न केही एउटा हुन्छ नि त तपाईँले, होइन?
त्यही त तपाईँले भनिदिनु न त के गरेर हिँड्नु पर्यो, तपाईँले नै भनिदिनु।
एउटा नियम होला यहाँको, केही न केही वडाको एउटा नियम नीति निकाल्नु भयो होला, त्यसलाई पुरा गरेर जानु पर्यो नि त। जस्तो तपाईँहरू 4 बजेभन्दा अगाडि नै हिँडिदिनु भयो भने त त्यो तपाईँ 5 मिनट पनि 2 मिनट पनि अगाडि हिँड्न पाउनुहुन्न तपाईँहरू, किनभने कुनै मान्छे 2 मिनट अगाडि आउला या 2 मिनट पछाडि आउला, होइन? यस्ता कुराहरू त तपाईँले ध्यान दिनु पर्यो नि।
सम्म आउने सेवाग्राहीलाई काम छिटो नै होस् भनेर प्रयासै गरिरहेछौँ होइन।
हजुर हजुर।
मेरो काम पञ्जीकरणको लागि भनेर खटाएको उताबाट नगरपालिकाले पञ्जीकरणको कुनै पनि एउटा काम पनि रोकिएको छ अथवा आफू आएको दिन भएन भन्छ भने त्यो मान्छे निकाल्नु, नभए अब
एकपटक तपाईँले चाहिँ 2 दिन बिदा बसेको, तपाईँ तालिममा गएको थिएँ भन्नुभएको छ, त्यो हेरौँ त डेट हामीलाई थाहा छ तपाईँ कुन कुन दिन तपाईँको बिदा छ भन्ने, र त्यो कहिलेको छ हेरौँ त,
क्यालेन्डर राखेको थिएँ घरमा भेटिन्छ अध्यक्ष, भेटिन्छ अध्यक्ष।
कति कतिको छ हेर्नुहोस्। मङ्सिर 4। तपाईँ त्यो दिन अब तपाईँ जस्तो 11 बजेदेखि 3 बजीसम्म तपाईँहरूको एक दिने तपाईँहरूको त्यहाँको तालिम होइन, तर तपाईँ 2 दिन बस्नु भएको छ होइन, प्लस तपाईँ यहाँ नआएर उतै उतैबाट जानुभएको छ। तपाईँ यहाँ आउनु पर्यो, यहाँ आइसकेपछि यहाँबाट हिँड्नु पर्यो होइन, तर हाजिरी चाहिँ तपाईँले पुरै लगाउनु भएको छ। ती कुराहरू तपाईँले यसरी झुट बोल्नु भएन नि त। तपाईँले एक दिन मात्रै लेखाएको छ यहाँ होइन, एक दिन छ भने तपाईँ 2 दिन चाहिँ कसरी तपाईँले म तालिममा थिएँ भन्नुभयो होइन? त्यहाँ 2 दिन अप्सन छ, तपाईँ 2 दिन तपाईँले हाजिरी चाहिँ 2 दिनको लगाउनु भएको छ होइन।
म थियो भनेर। सर हाम्रो सर्जुइङ यो बाहिर फिल्डमा पनि हिँड्नुपर्ने धेरै हुन्छ कि
फिल्डमा तपाईँ अफिसै नआएर कसरी हिँड्नुहुन्छ?
सर, यहाँनिर गाडीको रुट पनि त्यस्तो यो हिँड्नलाई सजिलो पनि छैन नि, हामी जता जान पनि गाडीको रुट सजिलो छैन।
हजुर, तपाईँको कस्तो बोल्ने शैली हो तपाईँको भन्नुहोस् त। तपाईँ हामीलाई थर्काउँदै हुनुहुन्छ।
मैले थर्काएर कुरै गरेको छैन,
तपाईँ एउटा महिला भएर हामीले तपाईँलाई सवाल मात्रै गरिरहेछौँ, यसको मतलब यो होइन कि तपाईँ जे पनि गर्नुहोस्, यसरी चल्दैन यो, बुझ्नुभयो? यसरी चल्दैन। तपाईँहरूलाई यो राज्यले दिएको नियमअनुसार तपाईँ पालना गर्नुहुन्न भने तपाईँहरूले यसरी यो कुर्सीमा बस्न यो जायज छैन। हेर्नुहोस्, यसरी तपाईँले बोल्न सुहाउँदैन। तपाईँलाई हामी सम्मान गरिरहेछौँ, तपाईँ यसरी बोल्न सुहाउँछ? तपाईँले आफ्नो कुरा मात्रै ठुलो गरेर हुन्छ
हजुरले कुरा ठुलो गराए मैले, हजुरले कुरा ठुलो गराए मैले, हामीले नि हाम्रो कुरा त राख्न पाउनु पर्यो नि।
होइन? तपाईँले गरेको गल्तीलाई तपाईँले मान्नु परेन। तपाईँ हामी यहाँ जानुपर्ने, कहाँ जानुभयो त देखाउनुहोस् न। त्यतिखेर 2 दिन तपाईँ यहाँ जानुभयो, यहाँ नआएर तपाईँ डाइरेक्ट नगरपालिका जानुभयो, नगरपालिकाबाट घर जानुभयो तपाईँ होइन? यहाँ आउनु भएको छैन यो दिन चाहिँ 9 गतिको दिन, र तपाईँ त्यसभन्दा अगाडिको दिन पनि तपाईँ अप्सनमा हुनुहुन्छ। अब कहाँ जानुभयो त्यतिखेर पनि तपाईँ यहाँ नआएर तपाईँलाई बाहिर कुनै राउन्डमा जानुपर्ने भन्नुभयो या कुनै कुरामा जानुपर्ने भन्नुभयो, कहाँ जानुभयो त त्यो डिटेल भन्नुहोस् त। यो दिन त तपाईँ जानुभयो, के छ अब त्यो प्रमाण के छ तपाईँसँग भन्नुहोस् त, के छ भन्नुहोस् त, के छ भन्नुहोस् त, के छ तपाईँसँग?
अहिले त केही छैन सर,
केही छैन होइन? अब मान्नु पऱ्यो नि त तपाईँले कि म मजाले घरमा बसेको थिएँ भन्नु पऱ्यो, म वडामा आएन त्यो दिन मेरो गल्ती हो भन्नु पऱ्यो नि त तपाईँले। र तपाईँले अब यसरी यहाँ यो कुनाको वडा कार्यालय छ, जे गर्दा पनि हुन्छ भन्ने खालको सोच चाहिँ नबनाउनु होला, यहाँलाई अनुरोध। किन
हामीले त्यसरी गरेकै छैन सर। मेरो कारणले कुनै काम रोकिएको छ भने हजुरले यसरी कुरा गर्नु होइन।
म्याम, कुनै समय नरोकिएर हामीसँग कम्प्लेन भएर हामी आएको छौँ भनिरहेको छौँ त हजुरलाई, हामीसँग छ कम्प्लेन।
त्यो त कम्प्लेन भयो भने नि मान्छे त चाहियो नि त यहाँनिर।
तपाईँलाई यहाँ राखेर हामीले मान्छे घुमाउँदै हिँड्ने हो हामी भन्नुहोस् त। तपाईँले आफूले गरेको गल्ती नमान्ने, तपाईँ अप्सन बसिदिने अनि मान्छे चाहियो भन्ने तपाईँले।
मैले भनिहालेँ नि, मैले तपाईँलाई भनिहालेँ नि, अब कहिले हाम्रो पनि समस्या हुन्छ त्यो हो। अब हामीबाट सकेसम्म सेवा चाहिँ राम्रै होस् भन्ने नै हामीले चाहिँ चाहेको हो। यहाँ आउने कोही पनि सेवाग्राहीलाई हामीले त्यस्तो तरिकाले केही काम कुरा गरेका छौँ भने त्यो पनि भन्नुहोस् होइन।
तर दर्शकवृन्द, तपाईँ सम्पूर्ण भगवान रूपी दर्शकहरूलाई हामी आग्रह गर्न चाहन्छौँ र तपाईँ सम्पूर्ण बाडे गाउँ र अन्य पाँचवटै गाउँका बस्तीका सम्पूर्ण आमा बुवा दाजुभाइलाई हामी आग्रह गर्न चाहन्छौँ कि सक्दो तपाईँहरू प्रयास गर्नुहोस्, यस अन्यायका विरुद्धमा लड्नुहोस् र यहाँको अब तुरुन्तै सुधार हुन्छ भनिसक्नु भएको छ। अब हेरौँ कतिको सुधार हुन्छ, छिटो के हुन्छ। हामी पूर्ण फलोअप रिपोर्टिङ गर्नेछौँ, कसरी यहाँका स्थानीयले शान्ति सुख पाउन सक्छन् र सजिलैसँग काम हुन्छ। अवश्य पनि यहाँहरूले कमेन्ट गर्नका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। म कुशलभ केसी, हस्त नमस्कार।